कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौ। त्यसैले तपाई पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाई यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौ। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश।
आदरणीय श्रोता नमस्कार। यो समय तपाई एडभेन्टिस्ट वर्ल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम प्रस्तुता म रवि यो समय तपाईको साथमा छु। तपाईकै आफ्नै प्रिय कार्यक्रम आशाको बाणीमा यहाँलाई हामी न्यानो स्वागत गर्दछौं। आउनु श्रोता, यो मधुर भजनसँगै हामी हाम्रो मुख्य कार्यक्रमतर्फ लागौं।
नजर। दिनमा बादल रातमा आगो ख्रिस्ट मेरो सहारा। दिनमा बादल रातमा आगो ख्रिस्ट मेरो सहारा। हजारौँको भिडबाट छानेर, भिडबाट छानेर ल्यायो मलाई ख्रिस्टकै प्रेमले तानेर। गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। श्रोता मित्र, यो समय हामी पास्टर उमेश पोखरेलबाट आजको बाइबल सन्देश सुन्नेछौ।
श्रोता साथी, न्यानो अभिवादन साथ म तपाईँकै आफ्नै आफन्त पास्टर उमेश पोखरेल परमेश्वरको वचन लिएर यो रेडियो कार्यक्रम मार्फत पुनः तपाईँहरूको घर आँगनमा उपस्थित भएको छु। श्रोता, मलाई आशा छ तपाईँले हाम्रा कार्यक्रमहरूलाई नियमित रूपमा सुनिरहनु भएको छ र परमेश्वरका प्रशस्त आशिषहरू प्राप्त गरिरहनु भएको छ। श्रोता साथी, यदि तपाईँका कुनै जिज्ञासाहरू छन्, यदि तपाईँको जीवनमा कुनै अनुत्तरित प्रश्नहरू छन् जसको तपाईँ उत्तर खोजिरहनु भएको छ, तपाईँ कुनै कुराले कुनै समस्याले थिचिनु भएको छ, सताइनु भएको छ भने कृपया गरेर हामीलाई हाम्रो पत्र व्यवहारको ठेगानामा लेखेर पठाइदिनु भयो भने हामी तपाईँको निम्ति सहयोगी हुने थियौँ। आउनुहोस्, आजको प्रस्तुतिलाई पस्कनुभन्दा पहिले परमेश्वरमा अगुवाईको लागि बिन्ती राखौँ। जीवित जिउँदो महान दयालु परमेश्वर प्रभु, हामी धन्यवादी छौँ यो जीवन र जीवनमा दिनुभएका प्रशस्त आशिषको। प्रभु, यो रेडियो कार्यक्रमलाई म तपाईँको हातमा राख्दछु। यसलाई तपाईँको राज्य र महिमाको प्रचारको खातिर यो देश र सारा संसारमा तपाईँले पुर्याउनुहोस्, ताकि धेरै मानिसहरू तपाईँको ज्योतिलाई यो कार्यक्रमद्वारा चिन्न सक्नुहोस्। सबै बिन्ती प्रभु यीशुको नाम, आमेन। श्रोता साथी, धेरै वर्ष पहिले म सप्तरी जिल्लाको एउटा नाम चलेको विद्यालयमा पढाउँथेँ। म जवान थिएँ, जोस र जाँगरले पूर्ण रूपले भरिएको हट्टाकट्टा जस्तो परिस्थितिमा पनि काम गर्न सक्ने, जीवन पूर्ण रूपले परिचालित भए झैँ लाग्दथ्यो। कुनै कुराको चिन्ता थिएन, अभाव पनि, अनि कुनै कुरा प्राप्त गर्ने अभिलाषा पनि थिएन। जति थियो त्यतिमा खुसी। सानो कोठा थियो, एकजना साथीसँगै बस्थे। कोठामा रेडियो टेलिभिजन केही थिएन, किनकि बिहान उठ्न साथ म स्कुलमा पुगिहाल्थे, त्यहीँका विद्यार्थीसँग रमाउँथे र होस्टलमा विद्यार्थीहरूको निम्ति पकाइएको भात खान्थे। त्योभन्दा बेसी चिया नास्ताको चलन तराईमा हुन्थ्यो। पढाउन मलाई धेरै मन पर्थ्यो, त्यसैले होला म विद्यार्थीहरूको मनपर्ने शिक्षक थिएँ। विद्यार्थीहरूसँगको मेरो सम्बन्ध साथीभाइ, दाजुभाइ, साथी र दाजुभाइको जस्तो थियो। शिक्षकहरूमध्ये म कान्छो थिएँ, सबैले माया गर्थे। मैले स्काउट मास्टरको तालिम लिएको थिएँ, त्यसकारण विभिन्न समयमा आयोजना गर्ने स्काउटका तालिमहरूमा नयाँ नयाँ रचनात्मक कुराहरू सिकाउन म सधैँ तत्पर रहन्थेँ। सप्तरी जिल्लाको प्रख्यात स्कुल जसका प्राचार्य रामचन्द्र झा हुनुहुन्थ्यो, जसलाई म आज पनि धेरै सम्मान गर्छु, किनकि उहाँले शिक्षा क्षेत्रमा दिनुभएको योगदान बिर्सनै नसकिनेछ। उहाँ ठूलो व्यक्तित्व भएको मानिस हुनुहुन्थ्यो। उहाँका अगाडि आँखा उठाएर हेर्ने कसैको हिम्मत हुँदैन थियो। उहाँ जब सडकमा हिँड्नुहुन्थ्यो सहरमा, कुनै पनि विद्यार्थीले, चाहे त्यो भूतपूर्व विद्यार्थी होस् वा त्यति बेलाको, कसैले पनि उहाँको अनुहारमा आँखा जुधाउन सक्दैनथ्यो। उहाँ कामलाई सम्मान गर्ने, अनुशासित, समर्पित शिक्षक र कुशल प्रशासक र समाजसेवी हुनुहुन्थ्यो। उहाँकै प्रेरणाले मैले जीवनमा धेरै कुराहरू सिकेको छु। यद्यपि उहाँ भौतिक रूपमा यो संसारमा हुनुहुन्न, तर उहाँले छोडेर जानुभएका सम्झनाहरू अझै ताजै छन्। आफ्नो शिक्षण पेसाको यात्रामा म कक्षामा विद्यार्थीहरूलाई नयाँ नयाँ कुरा गर्न लगाउँथेँ, जसलाई क्रिएटिभिटी भनिन्छ। क्रिएटिभिटीले विद्यार्थीलाई पढाउने पाठतिर आकर्षित गर्छ, जसलाई मोटिभेसन पनि भनिन्छ। एक दिन मैले मेरा विद्यार्थीहरूलाई उनीहरूलाई मनपर्ने कुनै जीव जन्तु चराचुरुङ्गीहरूको विषयमा वर्णन गर्न भने र यदि उनीहरू ती जीव जन्तु हुनु पर्यो भने कुन हुन मन पराउँथे भनेर प्रश्न सोधेर गृह कार्य दिए। र भोलिपल्ट सबै विद्यार्थीहरूले आफ्नो गृह कार्य गरेर ल्याएर मलाई बुझाए। त्यसमा 60% भन्दा बेसीले आफू चरा हुन मन पराउने कुरा लेखे र त्यो 60% मध्ये आधाले चिल हुन मन पराउने कुरा लेखे। र मैले त्यो कुरालाई गम गरेर हेरेँ, किन त्यतिका विद्यार्थीहरूले आफू चिल हुन चाहे त? चिलमा के छ त्यो आकर्षण? त्यो खोज्दै जाँदा मैले चिल खोज्दै जाँदा मैले पत्ता लगाएँ, चिल एक सुन्दर एउटा चरा हो र त्यही नै सबैको चाहना थियो, किनभने सबै मेरा विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू सुन्दर हुन चाहन्छ। चिललाई छिटो उड्ने र तत्कालै निर्णय लिन सक्ने चराको रूपमा लिइन्छ वा चिलको स्वभाव हेर्ने हो भने यो छिटो उड्छ र यसले कुनै पनि कुराहरूको निर्णय तत्कालै लिन्छ र यसले आफ्नो शक्तिको दह्रो प्रभाव अरूमा पार्न सक्छ। यसका चुच्चाहरू डरलाग्दा हुन्छन् र यसलाई सजिलै पक्रन मार्न सकिन्न। यदि कसैले कोसिस गर्यो भने यसका प्वाखहरू मात्रै निकाल्न सकिन्छ, यो भाग छ। यसै परिप्रेक्ष्यमा पवित्र धर्मशास्त्र बाइबलको यशैया भन्ने पुस्तकको 40 अध्याय 30 र 31 पदहरूमा यसो लेखिएका छन्, युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैन। तिनीहरू हिँड्ने छन् तर पनि मूर्छा पर्ने छैन। अर्को कुरा, चिलको द्रुत उडानले जुन प्रकाश ल्याउँछ त्यसलाई शक्तिसँग तुलना गरिएको छ, किनकि यो चराको उमेर अरू चराहरूको भन्दा धेरै लामो हुन्छ। उसका शरीरका प्वाखहरू निस्कन्छन् र त्यसको ठाउँमा नयाँ प्वाखहरू आउँछन्। यसै सन्दर्भ भजन संग्रहका लेखकले लेख्छन्, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरूलाई क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। तर परमेश्वरले हाम्रो युवा अवस्थालाई मृत्युको बेलाबाट पुनः फर्काउनुहुन्न। उहाँसँगको सम्बन्धद्वारा चिलले आफ्नो पुरानो प्वाखको ठाउँमा नयाँ प्वाख लिनु मात्र होइन, उहाँले त स्वर्गको सबै शक्ति सम्पन्न स्रोत र साधनहरू हामी माथि खन्याउनुहुन्छ, ताकि त्यसले हामी हाम्रो जीवनलाई पुनः पहिलेकै जस्तै नयाँ बनाउँछ। र यो अवसरले तपाईँ र हामीले अनन्त, यो अवसरले तपाईँ र हामीलाई अनन्तसम्म डोर्याउनेछ। हो, चिलको स्वभावले उहाँको महान प्रतिज्ञालाई देखाउँछ। यसै क्रममा पवित्र धर्मशास्त्र बाइबलको व्यवस्था 32 अध्यायको 11 र 12 पदहरूमा यसो लेखिएको छ, गुणलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडिरहने पखेटा फैलाई बचेराहरूलाई थाप्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुडले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। श्रोता साथी, जसरी एउटा आमाले आफ्ना साना नानीहरूलाई आफ्नो काखमा बेर्छिन्, ती नानीहरूलाई आफ्नो दुध चुसाउँछिन्, आफ्नो रगत चुसाउँछिन् र आफ्नो सारा कुरा दिएर, सबै कुरो तिनीहरूलाई दिएर हुर्काउँछिन्। र परमेश्वर पनि त्यस्तै हुनुहुन्छ। एउटा आमाले भन्दा बेसी प्रेम परमेश्वरले तपाईँहरूलाई दिनुहुन्छ। यदि तपाईँ र मैले परमेश्वरलाई आफ्नो जीवन दियौँ, यदि तपाईँ र मैले परमेश्वरलाई आफ्नो जीवन सुम्पिदियौँ भने पूर्ण रूपमा उहाँले तपाईँ र मलाई उहाँको बाटोमा अगाडि बढाउनुहुन्छ र हामी कहिले पनि लड्दैनौँ, हामी कहिले पनि थाक्दैनौँ र हाम्रो शक्ति त्यो गरुड भन्दा, त्यो चिल भन्दा बेसी हुनेछ। परमेश्वरले यी वचनहरूद्वारा तपाईँ हामीलाई आशिष दिउन्।
आशाको बाणी। श्रोता, भर्खरै यहाँले पास्टर उमेश पोखरेलबाट बाइबल वचन सुन्नुभयो। यो समय तपाईँ एडभेन्टिस्ट ओल्ड रेडियोको प्रस्तुति भोइस अफ होप आशाको बाणी कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रम सुनेर बस्नुहुने सबै श्रोतालाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौ।
श्रोता मित्र, यदि तपाईँ जीवनदेखि हरेस खानु भएको छ, तपाईँका जीवनमा धेरै अनुत्तरित प्रश्नहरू छन् भने आउनुहोस्, हामी तपाईँलाई परमेश्वरको ज्योतिमा डोहोर्याउन चाहन्छौँ र तपाईँ आफ्नो जीवनका चिन्ता फिक्रीबाट निश्चिन्त हुनुहोस् र बाँच्नुको आनन्द परमेश्वरको सामिप्यमा कति मिठो हुन्छ त्यो चाख्नुहोस् भनी हामी चाहन्छौँ।
श्रोता, यदि तपाईँ आशाको बाणी कार्यक्रमलाई अनलाइन सुन्न चाहनुहुन्छ वा डाउनलोड गर्न चाहनुहुन्छ भने www.awr.org मा जानुहोस्। त्यहाँ तपाईँले प्रत्येक दिनको कार्यक्रम सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। हाम्रो वेब पेज यस प्रकार छ, www.awr.org। श्रोता, यदि तपाईँ हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861 55 0 120, 9861 55 0 120 र अर्को 9818 53 95 55, 9818 53 95 55।
श्रोता साथी, न्यानो अभिवादन। म तपाईँको बीचमा गवाईको सङ्गालो लिएर उपस्थित भएको छु। आजको गवाईको सङ्गालो अफ्रिका महादेशको जाम्बिया भन्ने देशबाट आएको छ। जब पिटर र उनकी श्रीमती र केही व्यक्तिहरू जाम्बिया पुगे, उनीहरू हवाईजहाज अथवा गाडीमा यात्रा गरेर गएका थिए। उनीहरू त टाँगामा यात्रा गरेर त्यहाँ पुगेका थिए। धेरै दिनको धुलो, अप्ठ्यारो, खाल्टाखुल्टी भएको बाटोको यात्रापछि उनीहरू त्यहाँ पुगेका थिए, जहाँ एउटा मण्डली सुरुवात गर्नुको लागि उनीहरूलाई जिम्मा दिएको थियो। पिटर कि श्रीमतीले बेलुकीको खाना तयार पार्नको लागि दाउरा खोजेर ल्याइन् र पिटरले चाहिँ वरिपरिको जग्गा हेर्दै थिए। त्यहाँ राम्रो विद्यालय बनाउनुको लागि पुग्ने जग्गा थियो। त्यहाँ धेरै काम गर्नुपर्ने थियो। सबैभन्दा पहिले उनलाई त्यहाँको लोकल भाषा सिक्नुपर्ने आवश्यकता थियो, ताकि उनी त्यहाँका मानिसहरूसित कुरा गर्न सकुन्। त्यसपछि उनले रुखहरू काट्ने मान्छे खोजे। स्कुल निर्माण गर्न चाहिने तरिकाको काठहरू बनाउन लगाए। त्यसपछि उनले त्यहाँका लोकल मानिसहरूले कसरी काठहरूबाट घर बनाएका थिए त्यो बुझे र त्यही तरिकाले बनाएर 2 वर्षसम्ममा विद्यालय निर्माणको काम पूरा गर्न सकिने उनले अनुमान गरे। एक दिन पिटर काम गर्दै थिए। एकजना सानो केटो आएर उसलाई भन्यो, सर, म पढ्न आएको, मलाई पढ्न सिकाउनुहोस्, म तपाईँको स्कुलमा पढ्न चाहन्छु। स्कुल? पिटरले अचम्म मान्दै भने, हामीसित अहिले कुनै स्कुल छैन। सानो केटोले सोध्यो, के तपाईँ शिक्षक होइन र? पिटरले टाउको हल्लाउँदै हो भने। त्यो केटाले त्यसो भए मलाई पढाउनुहोस् न त। ती केटाले पिटरलाई छोडेन र उनीसँगै टाँगामा बसेर पिटरकी श्रीमतीले खाना पकाएको ठाउँसम्म सँगै गए। पिटरले उनकी श्रीमतीलाई भने, यो केटो पढ्न चाहन्छ। त्यो केटोले म यहीँ बसेर पढ्छु, घर जान्न भनेर भन्यो। यसुले कहिले कसैलाई घरमा पठाउनु भएको छ? पिटरकी श्रीमतीले पिटरलाई सोधिन् र पिटरले त्यसको मतलब बुझे। पिटरसँग किताबहरू नभए तापनि त्यो केटाले उनीसँग पढ्न चाहन्थे। त्यति मात्र होइन, न विद्यालय थियो, न त्यहाँको भाषाको ज्ञान नै उनलाई थियो, मात्र केही स्लेट र पेन्सिलहरू उनीहरूसँग थिए। अर्को दिन अरू 4 जना बच्चाहरू पढ्नको लागि आए। त्यसपछि अकस्मात विद्यालयको सुरुवात भयो। पिटरले ती बच्चाहरूलाई विद्यालय निर्माण गर्न थालेको ठाउँमा बसाए। उता विद्यालय निर्माणको काम चलिरहेको थियो, यता पिटर बच्चाहरूलाई पढाउने गर्थे। ती बच्चाहरूबाट एक एक शब्द गरेर पिटरले त्यहाँको स्थानीय भाषा सिके। तिनीहरूको भाषालाई चितोङ्गा भाषा भनिन्थ्यो। उनी तिनीहरूकै भाषा पढ्न र लेख्न सिकाउँथे। पहिला एक एकवटा शब्द उनीहरूलाई सोध्थे, त्यसपछि लेख्न र पढ्न सिकाउँथे। त्यसरी उनले पढ्न सिकाउनुका साथै आफूले पनि त्यहाँको भाषा राम्रोसित सिक्ने मौका पाए। छिट्टै नै पिटरले बाइबलका कथाहरू सुनाए र उनीहरूले आफ्नो भाषामा केही शब्दहरू पढ्न लेख्न जान्ने भए। त्यसपछि दैनिक रूपमा बच्चाहरू थपिँदै एक महिना पछि 40 जना भन्दा बढी केटा त्यति नै मात्रामा केटीहरू त्यहाँ भर्ना भए। एक वर्षभित्रमा पिटरले बाइबलको सृष्टिदेखि नोहाको बाढीको सम्मको कथा चितुङ्गा भाषामा लेखे। त्यसपछि बच्चाहरूले पहिलो पटक आफ्नो भाषामा लेखिएको किताब आफ्नो हातमा पाए। अर्को नयाँ किताब छाप्नुभन्दा अगाडि नै उनीहरूले त्यो किताब पुरै कण्ठ पारे। उनीहरूलाई पढाउन एकदम सजिलो थियो, सबै कुरा छिट्टै सिक्थे। यता बच्चाहरू पढ्दै थिए, उता विद्यालयको निर्माणको काम पनि सुचारू रूपमा चलिरहेको थियो। उनीहरूले बारीमा बाली पनि लगाएका थिए, जस्तै मकै, तरकारीहरू आदि। सबभन्दा पहिला उनीहरूले बच्चाहरूको लागि सुत्ने कोठा बनाउन थाले। भित्ता र भुइँ माटोबाट बनाए र घाँसले छाएको छानो वा छत बनाए। त्यसपछि उनीहरूले भान्सा कोठा, कक्षा कोठा अनि चर्चको लागि कोठा पनि बनाए। पिटरले सामानहरू प्याक गरेर ल्याएका बक्सहरू जम्मा पारेर राखेका थिए। तिनै बक्सहरूलाई खोलेर राति बच्चाहरूलाई सुत्नको लागि ओछ्यान बनाए। त्यो सानो कोठामा त्यहाँ आएका सबैलाई सुत्नलाई ठाउँ पुगेन। एक दिन साबतको दिन थियो। चर्चको सेवा सङ्गतिपछि त्यहाँका निर्देशकले 5जना बच्चाहरूलाई उनको घरको छेउमा बसिरहेको देखे। उनले थाहा पाए कि उनीहरू त्यहाँ बसेर पढ्न चाहन्थे, तर त्यहाँ कोठाको अभाव थियो। तर जब उनले थाहा पाए कि ती बच्चाहरू 150 माइल भन्दा टाढाबाट पढ्नको लागि त्यहाँ आएका थिए, उनी झस्के। पिटरले उनको अफ्रिकन शिक्षकसँग के गर्न सकिन्छ भनेर कुरा गरे। त्यहाँका बच्चाहरूले कोठा भरिएको छ। वर्षाको समय सुरुवात हुन थाल्यो। छत छाउनको लागि घाँस पनि त्यहाँ अभाव थियो। हामी अरू एकजना बच्चा राख्न सक्दैनौँ। र अफ्रिकन शिक्षकले केही बेर सोचेर त्यसपछि भने, तल भुइँ त बच्चाहरूले भरिएको छ, तर टेबल त खाली नै हुन्छ नि। अरू 5 महिनादेखि जुन टेबलमा हामी खाना खान्छौँ, पढ्छौँ, त्यही टेबलमा हामी सुत्नको लागि प्रयोग गर्न सक्छौँ। बच्चाहरूले सिकाएको कुराहरू छिट्टै सिके र परमेश्वरको बारेमा भनिएका प्रेमिलो कथाहरूले उनको हृदय परिवर्तन भयो, आनन्दमय जीवन दिउन थाले। अफ्रिकाका प्रसिद्ध प्रचारक डेभिड लिभिङस्टोनले एकचोटि भनेका थिए कि यदि त्यस बिटोङ्गा ठाउँमा मानिसको हृदय परिवर्तन भयो भने त्यहाँ आश्चर्यको अनुग्रह वर्षात हुनेछ। त्यहाँ त्यस्तै भयो पनि। बिटोङ्गाका बच्चाहरूको हृदय पूर्ण रूपले परिवर्तन भयो। जसरी उनीहरूले येशूको बारेमा जान्ने अवसर त्यही सानो माटोले बनाएको झुपडी जस्तोलाई स्कुल बनाउन मद्दत गरे। ती बच्चाहरूले गर्दा परमेश्वरको काम र परमेश्वरको नाम त्यो क्षेत्रमा फर्यो।
कोभिड-19 का सम्पूर्ण खोप वा भ्याक्सिनको सफल परीक्षण गरिएको छ। यी भ्याक्सिन लिनाले हामी गम्भीर बिरामी हुनबाट जोगिन सक्छौं। त्यसैले तपाई पनि यो खोप लिनुहोस्। यदि तपाईलाई पहिले नै कोभिड पोजिटिभ देखिसकिएको छ भने तपाई यो खोप चाँडै नै लिनुहोस्। यसो गर्नाले हामी र हाम्रो समुदायमा रोग प्रतिरोधक शक्ति चाँडै नै आउनेछ र हामी सबैजना पहिले जस्तै सामान्य जीवनमा फर्कन सक्दछौं। युनेस्को, WHO र रेडियो कार्यक्रम आशाको बाणीबाट जनहितमा जारी सन्देश।
अङ्गालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। अङ्गालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। फर्क फेरि अङ्गालोमा सुन्दर जीवन जिउनलाई, फर्क फेरि अङ्गालोमा सुन्दर जीवन जिउनलाई, अङ्गालोमा बाँधी राख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ। जाने घाम यो जीवन किन किन लाग्ने रहेछ,
श्रोता, घडीको सुईले समय सकिन लागेको संकेत गरिसकेको छ। हाम्रो ठेगानाको बारेमा यहाँलाई जानकारी गरौं। आशाको बाणी, पोस्ट बक्स नम्बर 20002, काठमाडौँ, नेपाल। यसै गरी श्रोता, यदि तपाईँ हामीसित सिधै फोनमा सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रा नम्बरहरू यस प्रकार छन्: 9861550120, 9861550120 र अर्को 9818539555, 9818539555। हवस् त श्रोता, हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा एकचोटि फेरि यहाँलाई धन्यवाद दिँदै भोलि फेरि यही स्टेशन र यही समयमा भेट्ने बाचा गर्दै प्राविधिक साथी राजेश सारा, पास्टर उमेश पोखरेल र कार्यक्रम प्रस्तोता म रवि यहाँसँग बिदा माग्दछौ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। नमस्कार।